दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन यहाँनिर 30 दिनको जुन पिरियड रहनेछ सज्जनवृन्द, जेठ 18 गतेदेखि लिएर असार 16 गतेसम्मको पर्यन्तको जुन समय रहेको छ के कस्तो रहला जुन महिनाको राशिफल लिएर म उपस्थित भइसकेको छु। विशेष गरिकन गरिएका काम कारोबारहरू हजुरको के कस्तो रहनेछन् र भाग्यबल भाग्यशक्तिले कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ, हजुरहरूका गरिएका काम कारोबारहरू सकारात्मक प्रतिफल या नकारात्मक प्रतिफल के कस्तो रहला त्यसको विषयमा चर्चा गरौँ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ ग्रह गोचर स्थिति के कस्तो रहेको छ त वृश्चिक राशि भाग्य र भविष्य, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम त यहाँनिर ग्रह गोचरको स्थिति हेरौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि उसो त 29 मार्चबाट शनिको जुन दशा थियो वृश्चिक राशिका जातक जातिकाको लागि हटिसकेको छ सज्जनवृन्द। यहाँनिर हजुरहरूका लागि शनिको जुन first step, second step, third step कुनै पनि त्यस्तो प्रब्लम छैन। तर कुण्डलीमा यदि खराब स्थितिमा शनि चलिराखेको छ भनेपछि हजुरहरूलाई विगतमा गरिएका कर्महरूको फल यो पिरियडमा हजुरहरूलाई मिल्न सक्छ। यदि नकारात्मक सकारात्मक दुईटै फलहरू यहाँनिर मिल्ने सम्भावना देखिएको छ जुन महिनामा सज्जनवृन्द। र यहाँनिर चतुर्थ भावमा राहुको गोचर रहनेछ, पञ्चम भावमा शनिको गोचर रहनेछ, छैटौँमा शुक्रको गोचर रहनेछ, त्यसै गरिकन सप्तममा सूर्य र बुधको गोचर रहनेछ भनेपछि आठौँमा बृहस्पतिको गोचर रहनेछ, नवम भाग्य भावमा तपाईँको चाहिँ मङ्गलको गोचर रहनेछ र साथसाथमा दशौँमा केतुको गोचर रहनेछ। यहाँनिर धेरै ग्रहहरूले तपाईँको चाहिँ राशि परिवर्तन गरेका छन्। जुन ठुला ग्रहहरू सज्जनवृन्द, ती ग्रहहरू जुन सूर्य, मङ्गल र बुध ग्रहले राशि परिवर्तन गरेको स्थिति देखिन्छ। र साथसाथमा यस्तो स्थितिमा पनि एकदमै मुस्किलको घडीमा पनि वृश्चिक राशिका जातक जातिकाहरूका लागि केही सफलताकारक चाहिँ रहेको छ सज्जनवृन्द। हजुरहरूका रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा या विदेश वैदेशिक यात्रादेखि लिएर हजुरको प्रेम लभ लाइफदेखि लिएर के कस्तो असर पार्ला, यी सबै कुराहरूको जिज्ञासा हामीले आजको कार्यक्रममा राख्नेछौँ। हजुरहरू यदि नयाँ हुनुहुन्छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गरेर हर हर महादेव लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ दर्शकवृन्द। वृश्चिक राशि जुन स्कर्पियो साइन रहेको छ सज्जनवृन्द, जसलाई विशेष गरिकन स्वास्थ्य स्थिति हेर्दाखेरि वृश्चिक राशिका जातक जातिकाको जेठ 18 गतेदेखि लिएर असाढको झन्डै 16 गतेसम्मको पिरियडमा चाहिँ स्वास्थ्य चाहिँ केही हजुरहरूको पेट सम्बन्धी बाधा, ग्यास्ट्रिकको प्रब्लम या तपाईँको चाहिँ पेट सम्बन्धीको कुनै पनि समस्या हजुरको रहिदिन सक्छ सज्जनवृन्द। यस पिरियडमा हजुरहरूले आफ्नो दैनिक रूपमा खानपिनमा अत्यन्त सावधानी सजगता अपनाउनुहोला। ध्यान, मेडिटेसन, योगा जन्य कुराहरू हजुरहरूले अत्यन्त फलो गर्नुहोला। र साथसाथमा कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यो महिना एकदमै सावधान रहनुहोला। यात्रामा सतर्कता अपनाउनुहोला। सामानहरू चोरी हुने डर या तपाईँको चाहिँ हराउने डर या व्यक्तिहरूसँग तपाईँको चाहिँ यत्तिकै झैझगडा हुने डरहरू हजुरको रहन सक्छ। कोही पनि व्यक्तित्वसँग अत्यन्त सावधान सजगता अपनाउनुहोला, किनकि यहाँ तपाईँको चाहिँ मङ्गल तपाईँको चाहिँ नीच अवस्थामा रहेको छ सज्जनवृन्द। हेल्थमा केही न केही प्रब्लम शनिको डिरेसनले पार्नेछ। जुन पञ्चम भावको शनिले केही पेट सम्बन्धी समस्या बाधाहरू हजुरको अप्ठ्यारो स्थितिहरू निर्माण गरिदिन सक्छ। अत्यन्त सावधानी सतर्कता अपनाउनुहोला। र साथसाथमा अब यहाँनिर विद्यार्थीवर्गहरूका लागि जो हायर एजुकेसनका लागि विदेशमा अप्लाई गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ यहीँ स्वदेशमा तपाईँको चाहिँ कुनै पनि सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ भनेपछि के कस्तो रहला त परीक्षा प्रतियोगिता हजुरहरूका लागि शुभकारक छ। यहाँनिर नआत्तिनुहोला। अलिकति आत्तिने बानी हजुरको जुन वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ थोरै हतोत्साहित हजुरलाई यस पिरियडमा बनाइदिन सक्छ। या विद्यार्थीवर्गका लागि होस् या कुनै पनि काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि हतोत्साहितको स्थिति बनाइदिन सक्छ। अत्यन्त सतर्क रहन हुन अनुरोध गर्दछु। र साथसाथमा अर्को कुरा यहाँनिर तपाईँको चाहिँ अब उसो त बुध केन्द्रमा तपाईँको चाहिँ केन्द्रमा रहेको सज्जनवृन्द, जसले विशेष गरिकन यहाँनिर पञ्चम भावमा शनिकै गोचर रहनाले आत्तिनुपर्ने चाहिँ केही पनि छैन। तर यहाँनिर भ्रमित जुन भ्रम हजुरको एक प्रकारको सिर्जना गरिदिन सक्छ। पढेको कुरा या तपाईँको चाहिँ यसले सफलता प्राप्ति होला कि नहोला, या परीक्षामा पास गर्न सकिएला कि नगर्न सकिएला, विद्यार्थीवर्गहरूका लागि यस्ता प्रकारका उल्झनहरू तपाईँको चाहिँ रहनेछन् सज्जनवृन्द। र साथसाथमा प्रेम भाव, अब लभ लाइफको कुरा गरौँ। विशेष गरिकन पञ्चम भावबाट यो सन्तान हेर्ने, त्यसपछिबाट प्रेम भाव हेर्ने सज्जनवृन्द। यहाँनिर मङ्गलको दृष्टि 7 जुन पछिको समयमा त अति राम्रो स्थिति देखिएको छ मङ्गलको स्थिति।
तर त्योभन्दा पहिला अलिकति तपाईँको चाहिँ बोल्दा बाणीमा अत्यन्त सावधान रहनुपर्नेछ। सम्बन्धहरूलाई सुधार ल्याउने कोसिस गर्नुहोस्। पुराना तपाईँको चाहिँ मित्रजनहरू या तपाईँको चाहिँ आफूभन्दा साना व्यक्तित्वहरूसँग या कोही पनि व्यक्तित्वहरूसँग त्यस्तो प्रकारको सम्बन्धहरू बिग्रिराखेको थियो, अनेकौँ प्रकारका स्थिति उल्झन हजुरको व्यापार व्यवसायदेखि लिएर अन्य क्षेत्रमा त्यस्तो प्रकारको स्थिति सिर्जना भइराखेको थियो भने यस पिरियडमा सतर्कता रहिकन हजुरले अत्यन्त सावधानीपूर्वक कार्य गर्नुहोला सज्जनवृन्द। र साथसाथमा अब प्रेम भावकै कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ जो लभ लाइफ जिराख्नु भएको छ उहाँहरूका लागि मैले बताउँदैछु। विशेष गरिकन जति पनि हुनुहुन्छ देश दुनियाँ हजुर जहाँ जहाँ अन्तर्राष्ट्रिय स्तरबाट आफ्नो एकदमै महत्त्वपूर्ण समय खर्चेर हेर्दै हुनुहुन्छ सज्जनवृन्द, राष्ट्रदेव पशुपतिनाथ पञ्चमुखी हनुमानजीको कृपा हजुरहरूको जीवनमा सतत बाधाहरू हटुन्, गरिएका कर्म सिद्ध बनुन्, कुलपितृ इष्टदेवताको कृपा सदैव बनिरहोस् भन्दै यहाँनिर वृश्चिक राशिका महानुभावहरूका लागि केही जिद्दीपन रहन सक्छ हजुरको प्रेम पार्टनर बीचमा सज्जनवृन्द। केही झैझगडा कलेशका स्थितिहरू रहन सक्छन्, अत्यन्त सतर्क रहनु, बोल्दाखेरि एकदम विचार पुर्याउनु, जति सकिन्छ सम्बन्धलाई अझै मधुर घनिष्ठता तपाईँको चाहिँ तुल्याउने कोसिस गर्नुहोला, हजुरका लागि यही नै बेटर रहनेछ। र साथसाथमा यहाँनिर म्यारिड लाइफको कुरा गरौँ, जसको विवाह भइसकेको छ उहाँहरूका लागि विशेष गरिकन शनिको दृष्टि परिदिएको छ सज्जनवृन्द। यहाँनिर पञ्चम भावमा शनि छ त शनिको दृष्टि यहाँनिर तपाईँको चाहिँ सप्तममा पनि पर्ने सम्भावना अत्यन्त धेरै देखिएको छ हजुरको म्यारिड लाइफमा सज्जनवृन्द, जसले नकारात्मक प्रकारका तपाईँको चाहिँ झगडाका स्थितिहरू सिर्जना गरिदिन सक्छ। एकाएक झैझगडा, मनमुटावका स्थितिहरू, वाद विवादका स्थितिहरू, सानो सानो कुरामा है, ठुलो कुनै इस्यु छैन तर सानो सानो प्रब्लमले तपाईँको चाहिँ अनेकौँ प्रकारको ठुलो रूप लिइदिन सक्छ। झै झगडा, क्लेशको वातावरण हजुरको दाम्पत्य जीवनमा यस्ता प्रकारका खटपटहरू रहन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। अत्यन्त सजगता अपनाउनु होला सज्जनवीर। र अब यहाँ भाग्य स्थान जुन नौ भावलाई भाग्य स्थान मानिन्छ सज्जनवीर, त मङ्गल दशौं घरमा प्रवेश त गर्नेछन् सज्जनवीर। यहाँनिर तपाईँको चाहिँ अब नौमा रहेको जुन मङ्गल ग्रह दशौंमा पनि प्रवेश गर्नेछन् यही जुन महिनाभित्रमै। र साथसाथमा जब यहाँनिर हजुरको भाग्य स्थानको कुरा गर्दाखेरि अब शुभ सङ्केत त देखिएको छ जुन केन्द्रमा आउनेछन् सज्जनवीर, जसले तपाईँको चाहिँ हजुरका नयाँ इन्भेस्ट गर्ने सोच, नयाँ भिजन, नयाँ क्यापासिटी, हजुरका लागि पदोन्नतिका स्थितिहरू या तपाईँको चाहिँ मान सम्मान प्रतिष्ठाको इज्जतको कायम, सामाजिक मान प्रतिष्ठा इज्जत प्रतिष्ठा यहाँनिर प्राप्ति हुने देखिन्छ। र साथसाथमा मङ्गलकै गोचरले हजुरहरूको कन्फिडेन्स पावरमा पनि वृद्धि हुने देखिन्छ यस महिना सज्जनवीर। हजुरहरूका लागि शुभ कारक यो 30 दिन एकदमै बेटर मानिएको छ। कुनै पनि नयाँ क्षेत्रमा हजुरले लगानी गर्ने सोच बनाएर अगाडि बढ्नुभएको छ या काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरहरूको सपना साकार हुने देखिन्छ यस महिना सज्जनवृन्द। जुन महिना हजुरहरूका लागि फलिफापजनक देखिएको छ। यदि स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, हजुर जब जागिरका लागि तपाईँको चाहिँ एप्लिकेसन यानि तपाईँको चाहिँ बायोडाटा क्यान्डिडेटहरू पेस गरिराख्नु भएको थियो भनेपछि हजुरलाई नवीनतम सफलता प्राप्ति हुने देखिन्छ। यदि तलब जब जागिरबाट तपाईँको तलबहरू रोकिराखेको थियो, अनेकौँ प्रकारका टेन्सन, अनेकौँ प्रकारका तनावहरू सिर्जना भइराखेका थिए भनेपछि यहाँनिर मङ्गलले हजुरलाई उच्चतम साहस, उच्चतम शक्ति यहाँनिर तपाईँको चाहिँ प्रदान गर्नेछ। जुन वृश्चिक राशि हुने महानुभावहरूका लागि सहज र सरल ढङ्गले, सुचारू ढङ्गले सफलता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा या करियर लाइफको कुरा गर्दाखेरि सूर्य सप्तम भावमा छन् सज्जनवृन्द। सप्तम भावमा लाभको स्थिति नै देखिएको छ सूर्यको गोचरले पनि। यहाँनिर हजुरको चाहिँ सूर्यको मङ्गलको तपाईँको चाहिँ दृष्टि थोरै रिसलाई कन्ट्रोल गर्नुहोला। कुनै पनि चाहे व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ, चाहे पढाउने टिचर हुनुहुन्छ, चाहे अन्य सेक्टरमा कुनै पनि प्रोजेक्टमा काम गरिराख्नु भएको छ, प्राइभेट तवरमा, सरकारी तवरमा या मुद्दा मामिला फाँटमा या अनेकौँ प्रकारका कुनै पनि क्षेत्रमा हजुर हुनुहुन्छ भनेपछि यस समयमा आफ्नो रिसलाई भरपुर मात्रामा कन्ट्रोल गर्नुहोला। जुन इगोपना छ, रिसमा वृद्धि हुन सक्छ सज्जनवृन्द, जसले नकारात्मक ऊर्जा फैलाइदिन सक्छ। नकारात्मक ऊर्जा जब रिसले मान्छेलाई तपाईँको चाहिँ डुबाइ पनि दिन्छ सज्जनवृन्द, कामहरू बन्न लागेका काम पनि अन्तमा गएर बिगारिदिन्छ त्यही रिसको चक्करमा परेर। त यो स्थिति नहोस् भन्नका लागि हजुरहरूले दैनिक रूपमा, कन्टिन्यू रूपमा हजुरहरूले के गर्नुहोला त उपाय भन्दाखेरि मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने मैले विधि बताउँदैछु, सुन्नुहोला है। रातो चन्दन निधारमा लगाउनु होला र साथसाथमा गणेश भगवानको आराधना, गणेश चालिसाको पाठ गर्नुहोला, हजुरहरूका लागि बेटर साबित हुनेछ। काममा आएका अप्ठ्यारा, विघ्न, बाधा, दाम्पत्य जीवनमा आएका तनाव, खटपटका स्थिति, सन्तान क्षेत्रमा आएका रुकावट, बाधा, व्यवधान सबै हटेर जानेछन् सज्जनवृन्द। किनकि मङ्गल मजबुत हुन्छ, गणेश भगवानको आराधना पूजा पाठ हजुरले जति सक्नुहुन्छ गर्नुहोला। गणेशको मन्त्रको जप या मङ्गलको कुनै बीज मन्त्रको जप गर्नुहोला। हजुरहरूका लागि जुन फलिफापजनक स्थिति मङ्गलले बनाउनेछन् सज्जनबिन। र साथसाथमा अर्को कुरा, कलियुगका साक्षात देवता हनुमानजी, जो पञ्चमुखी हनुमानजी हुनुहुन्छ सज्जनबिन, जो रामका अनन्य सेवक हुनुहुन्छ, पञ्चमुखी हनुमानजीको आराधना पूजापाठ, हनुमान चालिसाको गायन, सङ्कटमोचन स्तोत्र, हनुमान आरती हजुरले नित्य गर्नुहोला। हजुरका लागि शुभकारक अवश्य पनि रहनेछ। अष्टसिद्धि नवनिधिको दाता हुनुहुन्छ हनुमानजी सज्जनवृन्द। त सारा सङ्कट मोचन यत्तिकै नाम रहेको होइन, सारा प्रकारका हजुरको जीवनमा आएका अप्ठ्यारा, बाधा, भय, क्लेश, चाहे सन्तान क्षेत्रमा आएको होस्, चाहे हजुरको एजुकेसनमा आएको होस्, या तपाईँको चाहिँ कुनै ग्रहको प्रभावले तपाईँको चाहिँ बन्दिएको होस्, या हजुरको जब जागिरमा त्यस्तो प्रकारको सिचुएसनहरू आएको छ, अप्ठ्यारो परिस्थिति बनिराखेको छ, ऋण, रोग, शत्रु, मुद्दा मामिलाको स्थिति बनिराखेको छ, आफूले गल्ती नगर्दा नगर्दै पनि तपाईँको चाहिँ शत्रुको हेपाई सहनु परेको छ, अन्य व्यक्ति थर्ड पर्सनको या तपाईँको चाहिँ वर्किङ प्लेसमा हाकिमको तपाईँ जहिले होला गालीको गाली स्थिति, अनेकौँ प्रकारको नकारात्मक नकारात्मक स्थिति मात्रै जीवनमा बनिराखेको छ भनेपछि सबैभन्दा उत्तम भनेको हनुमान चालिसाको पाठ हजुरले नित्य गर्नुहोस्, श्रद्धा भक्तिका साथमा गर्नुहोला। यदि बिहानको समयमा गर्नुहुन्छ भने त्यही समयमा अर्को दिन पनि गर्नुहोस् सज्जनबिन, लगातार हजुरले गर्दै जानुहोस्, हजुरका लागि शुभकारक रहनेछ। यदि साँझको प्रहरमा गर्नुहुन्छ भने त्यही समयमा अर्को दिन पनि गर्नुहोस्, एउटै समयमा हजुरका लागि बेनिफिट प्राप्ति हुनेछ, आध्यात्मिकताको हामीलाई फल प्राप्ति हुनेछ सज्जनबिन। हर प्रकारका दुःख कष्ट अमंगल जति हनुमानजीको कृपा, हनुमानजीको आशीर्वादले सदैव सुखकारक हुनेछ, जय जयकारको स्थिति रहनेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि। अर्को रहेको छ सूर्यको सहस्त्र नाम या 108 नाम हजुरहरूले विशेष गरिकन, किनकि सूर्य पनि त्यति मजबुत देखिएको छैन यहाँनिर सज्जन यो 30 दिनको पिरियड हजुरहरूका लागि ठुलो डिल, ठुलो फाइनल, या तपाईँको चाहिँ कसैसँग या सरकारी तवरका काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या सरकारी जबका लागि अप्लाई गर्दै हुनुहुन्छ भनेपछि हजुरले सूर्यको आराधना अनिवार्य रहेको सज्जनबिन हजुरहरूका लागि महत्त्वपूर्ण सूर्यको फलले दिनेछ सज्जनबिन, अत्यन्त शुभकारक बनाउनेछ। सूर्यको जप ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा सूर्य भगवानको प्रत्येक दिन उदाउँदा सूर्यलाई शुद्ध रहिकन हजुरले जल अर्पण गर्नुहोस् ओम घृणी सूर्याय नमः भनेर गायत्री मन्त्रको तपाईँको चाहिँ स्मरण गर्नुहोस्, जसले हजुरको जीवनमा रहेको नकारात्मक ऊर्जा, नकारात्मक भाव, नेगेटिभिटी, हर चिजहरूलाई सकारात्मकतामा तपाईँको चाहिँ परिणत गरिदिन्छ सज्जनवृन्द। सूर्य भनेका जगतका मालिक हुनुहुन्छ। यस्ता जगतका मालिकको तपाईँको चाहिँ आराधना गर्नाले सदैव हजुरको मान, प्रतिष्ठा, इज्जत, तेज, धन, वैभवमा वृद्धिको स्थिति रहन्छ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।